स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल IT एक्सेसमा। आज पनि म नयाँ भिडियो लिएर पुनः उपस्थित भएको छु। आशा गर्नेछु यो भिडियोबाट तपाईहरुले केही सिक्नुहुन्छ भनेर। गाइज, हामीलाई त थाहा नै छ, अहिले हामी फोन चलाउँछौँ, त्यो फोनमा सिम अनिवार्य नै युज हुन्छ, किनकि हरेक समय हामीसँग डाटा वाइफाई हुन्छ भन्ने छैन। सो त्यो अवस्थामा चाहिँ हामी कसैसँग कन्ट्याक्ट गर्नका निम्ति सिम एकदम अनिवार्य हुन्छ। अनि तपाईहरुलाई कहिलेकाहीँ तपाईहरुको साथीहरूले तेरो नम्बर कति हो भनेर भन्ला है, त्यो अवस्थामा तपाईहरुलाई थाहा नहुन सक्छ क्या, आफ्नो फोन नम्बर सबैलाई याद हुन्छ भन्ने छैन। अनि त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ मैले एउटा यसको समाधान ल्याएको छु। आशा गर्नेछु तपाईहरुलाई पनि यसको जरुरत चाहिँ पर्छ भनेर। सो यदि तपाईहरु एनटिसी युजर हुनुहुन्छ भने तपाईहरुसँग यस्तो किसिमको समस्या आइरहेको छ भने नडराउनु होला गाइज, आजदेखि यो समस्या आउने छैन। तर भिडियोलाई तपाईहरुले पुरै हेरेर साथ दिनुहोला। सो सबैभन्दा पहिला म तपाईहरुलाई सिम कसको नाममा रहेको छ है, अनि यो सिमको चाहिँ जुन नम्बर कति कति रहेको छ त, सो त्यो सिकाउन गइरहेको छु। सो सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइल फोनमा जानुहोला। त्यस पश्चात हामी डायल गर्नेछौँ *922#। यदि तपाईहरु चाहिँ हाम्रो यो भिडियोलाई लङ टर्मसम्म हेर्नुहुन्छ भने तपाईहरुको लागि एउटा बोनस पनि रहेको छ है त गाइज, जुन कुरा चाहिँ मैले तपाईहरुलाई एउटा अन्तिममा सिकाउने छु गाइज। सो *922# हामीले गरेपछि अभियसली हामीले डायल गरौँ। ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो नम्बर र मेरो जुन रजिस्टर भएको जुन सिम छ त्यो देखाएको छ गाइज, *922#। यो त रह्यो हामीले सिक्ने तरिका, कसरी हामीले हाम्रो सिम रजिस्टर भएको छ कसको नाममा र यसको नम्बर कति हो भनेर त हामीले सिक्यौँ भने अब तपाईँहरूलाई एउटा बोनस मैले अघि नै भने, सो त्यो बोनस पनि म तपाईँलाई सिकाउन गइरहेको छु। होइन, मेरो सिम कसको नाममा छ मलाई त्यो जरुरत छैन त्यो सिक्न मलाई, होइन, बस मलाई मेरो फोन नम्बर भए पुग्छ। यदि तपाईँलाई त्यो फिल छ भने ओके, आफ्नो मोबाइलको डायल प्याड अन गर्नुहोस् र डायल गर्नुहोस् *9#। ओके, *9# गर्नुहोस् र डायल गर्नुहोस्। Okay, M system +97 dash dash dash. Okay, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ मेरो नम्बर देखाइसकेको छ गाइज। सो यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने अभियसली च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै किसिमको टेक्निकल नलेजहरू गेन गर्न चाहनुहुन्छ भने अभियसली IT access तपाईँहरूको लागि छ। सो यति भन्दै आजको भिडियो सर्ट त भयो, तर जहाँसम्म लाग्छ यसले तपाईँहरू धेरैलाई नै बेनिफिट हुन्छ भन्ने प्रतिबद्धता एउटा हुन्छ भन्ने एउटा आश चाहिँ मैले यो भिडियो निर्माण गर्दा राखेको छु र मेरो यो आश सम्भवतः रियालिटीमा परिणत हुन्छ भन्ने होप गर्दै अब भने भिडियोलाई क्लोज गरौँ। र यस्तै किसिमका सर्ट ट्रिक एन्ड ट्रिक्सहरू सिक्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज। र यदि तपाईँहरू एनसिएल युजर हुनुहुन्छ भने तपाईँहरूलाई पनि यस्तै यस्तै किसिमका सर्ट सर्ट भिडियोहरू चाहिन्छ जुन ट्रिकी होस् भन्ने छ भने अभियसली कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सिकाउने छु यस्तै किसिमका सर्ट तर ज्ञानवर्धक कुराहरू। धन्यवाद।